के भन्छ यो गाडी चाहिँ आज निस्किने सम्भावना छ कि छैन?
आज त कहाँ सक्छ, भोलि बेलुकीसम्म निस्क्यो भाग्य।
टायर कान्छाले चाहिँ यो गाडीको अहिले यो निकाल्ने व्यवस्थापन चाहिँ सबै तपाईँले गरिरहनु भएको छ होइन त?
हजुर हजुर हजुर।
भनेपछि
नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म फेरि पनि त्रिशुलीमा छु र जुन त्रिशुलीमा बस उत्खनन भइरहेको छ गणपति डिलक्स को चाहिँ पछिल्लो अवस्था फेरि देखाउन आज म यहाँ छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोला। र यतापट्टि तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यसरी उत्खनन भइरहेको छ आज पनि र यो दृश्य देखाउन म भने यहाँ छु र तपाईँलाई दृश्य देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यतापट्टि यो त्रिशुली नदी तपाईँले देख्न सक्नुहुन्छ र यसरी यहाँनिर चाहिँ उत्खनन भइरहेको छ, जुन चाहिँ दृश्य म तपाईँलाई आज देखाइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरौँ अब नजिकबाट यो दृश्य।
तपाईँले चाहिँ यस्तै काम गर्ने हो र यो बाहेक अरू कुनै उपाय छ कि छैन?
यही काम।
खास चाहिँ किन हो यस्तो भएको भन्ने?
अब योभन्दा अरू विकल्पी यहाँ गाडीको सम्भव छैन, बाटोको सम्भव छैन। तपाईँको यता हुने भए मैले गाडीको टुचेन माथिबाट तल पठाउनु मिल्छ।
ए
रवि लाम्छाने यहाँ थुनिने बेला मैले मादिम टाढमा एउटा नाइट बस खसेको थियो, त्यो बस मैले झिकेको, काठमाडौँको सरहरूले भिडियो हालिदियो रहेछ। त्यहाँ पनि टायर कान्छै भनेर आउँछ।
टायरकान्छा, तपाईँको नाम टायरकान्छा भनेर चिन्छन्। खास नाम चाहिँ के नि?
मलाई कसैले चिन्दैन, ब्याङ्कमा चिन्छ कारोबार हुने ठाउँमा, न त कसैलाई थाहा छैन।
के नाम भन्नु त तपाईँको?
सन्तबहादुर जलहारी, जलहारी, जलहारी
सन्तबहादुर दलहारी जलहारी। ए भनेपछि लामो समयदेखि यस्तो काम गर्छ
मेरो मेन। मेरो नामबाट कसैले पनि चिन्दैन। मेरो नामबाट त भ्युज त तपाईँलाई एउटा पनि आउँदैन
होइन? भ्युजको कुरा होइन के
होइन, भ्युज पनि आउनु पऱ्यो नि, दिनभरि खटिनु भएछ, सबैलाई भ्युज आउनु पर्ने पनि हुन्छ।
होइन। तपाईँको चाहिँ कति वर्षदेखि यो काम गर्दै हुनुहुन्छ?
40 वर्ष,
40 वर्षदेखि।
अहिले 62 वर्ष भयो।
तपाईँलाई खोज्न जानु पर्यो भने के भनेर जाने त अनि?
दमौली टायर कान्छै भनेर खोज्छ।
टायरकान्छा
हजुर, पुलिस, ट्राफिक, त्यहाँको गाडीवाला, लोकल गाडी जुनलाई सोचे पनि हुन्छ। दमौली, पोखरा, काठमाडौँको, काँकरभित्ताको।
भनेपछि टायर कान्छाको अनुभवले यो भोलि मात्रै अलिकति निस्केला भन्ने लाग्छ।
लाग्छ सर, धेरै नै भइसकेको छ नि गाडी त। के भयो, साह्रो भयो यो, के भयो?
ल।
दुईजना थियौँ, एउटा वेल्डिङ गर्ने हाम्रो भिमातकै कान्छा दाई हुनुहुन्थ्यो मगर, म पनि भिमातको एकै ठाउँमा थियौँ कि।
हजुर। अँ अँ
कान्छा भन्दाखेरि दुइटै दगुरेर आउने।
ए अँ
अनि एउटा त्यहाँको बुढापाकाले एउटालाई टायर कान्छा राखौँ, एउटालाई वेल्डिङ कान्छा राखौँ भन्ने भयो कि।
अँ ए अँ त अर्को तपाईँको साथी चाहिँ वेल्डिङ कान्छा भन्ने हुनुहुन्छ?
हजुर, भिमातको यो त्यहीँ थाहा हुन्छ।
त्यही कमेन्ट गरिदिनुहुन्छ टायरकान्छा हो भनेर है।
हजुर हजुर।
यो टायर कान्छा चाहिँ कसरी रह्यो नाम बुवा?
यस्तो हामी दुईजना थियौँ, एउटा वेल्डिङ गर्ने हाम्रो भिमातकै कान्छा दाई हुनुहुन्थ्यो मगर, म पनि भिमातको एकै ठाउँमा थियौँ कि।
खासमा यो पो रहस्यमय बन्यो। हजुर। अँ अँ
कान्छा भन्दाखेरि दुइटै दगुरेर आउने।
ए अँ
अनि एउटा त्यहाँको बुढापाकाले एउटालाई टायर कान्छा राखौँ, एउटालाई वेल्डिङ कान्छा राखौँ भन्ने भयो कि।
अँ ए अँ त अर्को तपाईँको साथी चाहिँ वेल्डिङ कान्छा भन्ने हुनुहुन्छ?
हजुर, भिमातको यो अहिले माले बगर हो, अहिले विदेश छ होला ऊ चाहिँ।
ए कति? ए भनेपछि टायर कान्छाले चाहिँ यो गाडीको अहिले यो निकाल्ने व्यवस्थापन चाहिँ सबै तपाईँले गरिरहनु भएको छ होइन त?
हजुर हजुर हजुर।
भनेपछि
कहाँ होइन,
उहाँ निकै काममा व्यस्त हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ होइन?
व्यस्त हुनुहुन्छ उहाँ।
ट्राफिक त ऊ यहाँ।
बसकै हामी।
सानो पुगेन भने मान्छे पठाउँछु के, सकेन भने मान्छे पठाउँछु के, भयो। के भने
भयो भने
गाडीमा गणपति डिलक्सको गाडीमा बस थियो। यो बस काठमाडौँदेखि गौरतर्फ आउँदै गर्दाखेरि भरतपुर चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल, जुन यहाँहरूले पर देख्न सक्नुहुन्छ, यो सिमलतालमा दुर्घटना भएको थियो 2081 असार 28 गते। र एन्जल बस र गणपति डिलक्स दुइटै बसमा 65 जना सवार थिए। जसले टिकट काटेका थिए, इन्सुरेन्स थियो, उहाँहरूको मात्रै रेकर्ड जिल्ला।
त्यो च्यादर फुत्किन्छ, फुत्काइदेऊ ल।
दुईजना लाएर
त्यो यसो हात लगाइदेऊ त यहाँ हेर्न त।
पानी हेर्नुहोस् त फेरि बगिसक्यो।
यो चाहिँ निकाल्ने प्रयास गरिरहनु भएको छ। उहाँ चाहिँ टायरकान्छा भन्नुभयो होइन दाइ? टायरकान्छा।
क्रेन लिएर आउने अवस्था यहाँ छैन। यो यसको भूगोल, यसको यो बाटो हेर्दाखेरि चाहिँ यहाँ बाटो केही पनि छैन। त्यही कारणले गर्दा क्रेन लिएर आउने अवस्था भइदिएको भए यो पहिलो दिन अथवा दोस्रो दिन नै अब यो नै अलिकति बनाउनु नै अलिकति अप्ठ्यारो बनाउनु
जाऊ त यो सिगरी लगाइदेऊ त, 10 टन 5 टन
यहाँ निकाल्न सायद।
पछाडि के छ
हामी निरन्तर अपडेटमा छौँ। कालिका एफएमको फेसबुक पेजबाट हामी बिहानैदेखि निरन्तर हजुरहरूलाई यसको वस्तु अवस्थाबारेमा जानकारी गराइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ गणपति डिलक्सको गाडी जुन 18 महिना अगाडि
पुरै डिपिनसँग बाँधिदेऊ, सुन, त्यही टिफिनसँग बाँधिदेऊ 10 टनलाई।